साथीहरू नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशले हालसालै सब इन्जिनियर पदको सिलेबस चेन्ज गरेको छ, त्यसै सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामीले के के चेन्ज रहेको छ सब इन्जिनियरको सिलेबसमा सम्पूर्ण जानकारी लिनेछौँ। सुरुमा चाहिँ यदि तपाईहरूले कर्णाली प्रदेशको चाहिँ सिलेबस कस्तो रहेको छ भनेर आफूले डाउनलोड गर्न चाहनुहुन्छ भने के गर्नुहोला, कर्णाली प्रदेशको अफिसियल साइटमा जानुहोला र पाठ्यक्रम लेखेको छ, पाठ्यक्रममा क्लिक गर्नुभयो भने यस्तो खाले इन्टरफेस ओपन हुन्छ, जसमा यहाँ लेखेको छ सेवा, सेवालाई चाहिँ इन्जिनियरिङ बनाउनु होला र यो तहलाई चाहिँ पाँचौँ बनाउनु भयो भने इन्जिनियरिङतर्फको पाँचौँ तहका सम्पूर्ण सिलेबसहरू यहाँ देख्नुहुन्छ। जस्तै यसको 2 नम्बरमा हेर्नुभयो भने इन्जिनियरिङको पाँचौँ तह सिभिल समूह, general highway sanitary irrigation hydropower उपसमूहको सब इन्जिनियर पदको सिलेबस यहाँ दिएको छ। अब यसलाई तपाईँले ओपन गर्नुभयो भने डाउनलोड हुन्छ र यसरी तपाईँले चाहिँ सिलेबस हेर्न सक्नुहुन्छ। आउनुहोस् सिलेबसलाई डिटेलमा हेरौँ। यहाँ के भनेको छ, प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशको प्रदेश निजामती सेवाको इन्जिनियरिङ सेवा, सिभिल समूह, जनरल हाइवे सेनिटरी इरिगेसन र हाइड्रोपावर उपसमूह भनेर चाहिँ तपाईँको पाठ्यक्रम दिएको छ। अब पाठ्यक्रमलाई हेर्नुहोस्, दुई चरणमा विभाजन गरेको छ। प्रथम चरणमा लिखित परीक्षा हुन्छ तपाईँको 200 मार्क्सको हुन्छ, जसमध्ये 100 मार्क्स चाहिँ के हुन्छ, एमसिक्यू हुन्छ र 100 मार्क्स चाहिँ तपाईँको टेक्निकल सब्जेक्टको रिटन इक्जाम हुन्छ। र यसबाट तपाईँको सिलेक्सन भइसकेपछि अन्तिम चरणमा कम्प्युटर सिप परीक्षण हुन्छ 10 मार्क्सको र इन्टरभ्यू हुन्छ 30 मार्क्सको। पहिला चाहिँ यो कम्प्युटर सिप परीक्षण भनेर राखेको थिएन, अहिले चाहिँ नयाँ थपेको चाहिँ कम्प्युटर सिप परीक्षण हो, जसमा कम्प्युटर स्किल टेस्ट भनेको छ, 10 मार्क्सको हुन्छ। तपाईँलाई चाहिँ प्र्याक्टिकल्ली कम्प्युटरका विभिन्न स्किलहरूको टेस्ट गर्छ र अन्तिम चरण चाहिँ तपाईँको 40 मार्क्सको हुन्छ। अब प्रथम चरणको लिखित परीक्षाको लागि चाहिँ के कस्तो रहेको छ स्किम हेरौँ। के भनेको छ, प्रथम पत्रमा सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनबाट कति मार्क्सको आउँछ, 40 मार्क्सको आउँछ। एउटा क्वेसनको 2 मार्क्स हुन्छ र टोटल 20वटा क्वेसन चाहिँ सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनबाट सोध्छ। र तपाईँको टेक्निकल सब्जेक्टको सर्भिस बेस्ड नलेजबाट कतिवटा क्वेसन सोध्छ, 30 क्वेसन सोध्छ and 2 marks for each question equals to 60 marks. Total चाहिँ 60 चाहिँ तपाईँको टेक्निकल सब्जेक्टबाट आउँछ 60 मार्क्सको र सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनबाट चाहिँ 40 मार्क्सको आउँछ र टोटल के हुन्छ, 100 मार्क्स हुन्छ। र तपाईँको द्वितीय चरणको लागि चाहिँ प्राविधिक विषय टेक्निकल सब्जेक्ट भनेको छ, 100 मार्क्सकै हुन्छ। यसमा छोटो उत्तर र लामो उत्तर आउँछ। छोटो उत्तर 12वटा सोध्छ र लामो उत्तर तपाईँलाई 4वटा सोध्छ। यसरी 60 र 40 गरेर 100 मार्क्सको 2 घन्टा 15 मिनटको के हुन्छ, लिखित परीक्षा हुन्छ। र अन्तिम चरणमा आयो कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनेको छ। कम्प्युटर सिप परीक्षण भनेको 10 मार्क्सको प्रयोगात्मक प्र्याक्टिकल इक्जाम भनेको छ र अन्तर्वार्ता तपाईँको 30 मार्क्सको मौखिक that is oral exam हुन्छ। अब द्रष्टव्यमा चाहिँ विभिन्न रुल्सहरू दिएको छ, त्यही तपाईँको के छ, नेगेटिभ मार्किङ 20% हुन्छ भनेर यस्तै नियमहरू लेखेको छ। ल 12 नम्बर पोइन्टमा हेर्नु त, प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ भनेको छ। र यो सबैको मार्क्स जोडेर मात्रै तपाईँको अन्तिम परीक्षाफल चाहिँ प्रकाशित हुन्छ। यो पाठ्यक्रम लागू भएको मिति भनेको 2081 9 महिना 23 पौषमा अस्ति भर्खर मात्र यो पाठ्यक्रम चेन्ज भएको हो। अब हेरौँ प्रथम पत्रको भाग 1 मा सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनमा के के टपिकहरू समावेश गरिएको छ, जसमा सुरुमा सामान्य ज्ञान भनेको छ जेनरल अवेरनेस, जसबाट 10वटा प्रश्नहरू आउँछ र एउटा प्रश्नको 2 अङ्क गरेर 20 अङ्कको लागि चाहिँ सामान्य ज्ञान आउँछ। के के टपिकहरू रहेको छ, जस्तै नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरू, त्यसैगरी कर्णाली प्रदेशको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी जानकारी, कर्णाली प्रदेशको आर्थिक अवस्था र चालु आवधिक योजना सम्बन्धी जानकारी। यो तपाईँको 1.2 र 1.3 छ नि जुन, यो चाहिँ कर्णाली प्रदेश विशेष भएर मात्रै पढे तपाईँलाई जति पनि पुग्छ, यो सबै पढ्नु पर्दैन। कर्णाली प्रदेशको लागि मात्रै जे जे कुराहरू छन् कर्णाली प्रदेशको त्यो मात्रै पढे पुग्छ।
त्यसैगरी मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान र प्रविधिका महत्त्वपूर्ण उपलब्धिहरू, जैविक विविधता, दिगो विकास, वातावरण प्रदूषण, जलवायु परिवर्तन र जनसङ्ख्या व्यवस्थापन, त्यसैगरी नेपालको संविधान भाग 1 देखि 5 सम्म र त्यसको अनुसूचीहरू, सङ्घ प्रदेश र स्थानीय तहको शासन व्यवस्था सम्बन्धी जानकारी, संयुक्त राष्ट्रसङ्घ, सार्क, बिमस्टेक सम्बन्धी जानकारी, त्यसैगरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू। हेर्नु साथीहरू, यसरी 1.1 देखि 1.9 सम्म तपाईको विभिन्न टपिकहरू दिएको छ र जसबाट तपाईलाई 10 प्रश्न सोध्छ भनेको प्रत्येक टपिकबाट चाहिँ एउटा एउटा क्वेसनहरू चाहिँ सोध्न सक्छ। तपाईलाई टोटल 10 प्रश्न हुन्छ, 20 मार्क्सको चाहिँ यहाँबाट पर्दछ। त्यसैगरी सेक्सन बीमा पब्लिक म्यानेजमेन्ट अथवा सार्वजनिक व्यवस्थापन भनेर दिएको छ, जसबाट पनि 10 प्रश्न आउँछ र एउटा प्रश्नको 2 अङ्क भनेर 20 मार्क्सको चाहिँ पब्लिक म्यानेजमेन्टबाट तपाईलाई सोध्छ। जसमा के छ, कार्यालय व्यवस्थापन भनेर कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकार, सहायक कर्मचारीका कार्य र गुणहरू, कार्यालय स्रोत साधन र परिचय प्रकार छ। त्यसैगरी कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन, यस्तै अभिलेख व्यवस्थापन। त्यसैगरी प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐनमा भएका व्यवस्थाहरू भनेको छ। त्यसैगरी सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, मानव अधिकार, सुशासन र सूचनाको हक सम्बन्धी सामान्य जानकारी, सार्वजनिक वडापत्र, कानुनी शासन र कर्मचारी तन्त्र भनेर सार्वजनिक व्यवस्थापनमा 2.1 देखि 2.6 सम्मको टपिकहरू दिएको छ। यसबाट पनि तपाईलाई 10 प्रश्न चाहिँ सोध्छ र टोटल चाहिँ 20 मार्क्सको प्रश्न यहाँबाट आउँछ। यसरी सेक्सन ए र सेक्सन बी गरेर तपाईलाई टोटल 10-10 गरेर 20वटा प्रश्न अथवा 40 मार्क्सको चाहिँ यहाँबाट सोध्छ। र तपाईलाई आफ्नो टेक्निकल सब्जेक्ट जुन छ तपाईको त्यसबाट चाहिँ बाँकी रहेको 30वटा प्रश्न सोध्छ र जसबाट 60 मार्क्सको आउने गर्दछ। अब हेरौँ भाग 2 मा सेवा सम्बन्धित ज्ञान भनेर सर्भिस बेस्ड नलेजमा के के च्याप्टरहरू समावेश गरेको छ। च्याप्टर 1 मा दिएको छ सर्भेइङ, सर्भेइङमा जेनरल कुराहरू, लेभलिङको कुराहरू, थियोडोलाइट, कन्टुरिङ, सेटिङ आउट भनेर सर्भेइङमा दिएको छ। त्यसैगरी 2 मा कन्स्ट्रक्सन मेटेरियल, 3 मा mechanics of material and structure, 4 मा सोइल मेकानिक्स, त्यसैगरी 5 मा स्ट्रक्चरल डिजाइन, त्यसैगरी 6 मा बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी, त्यसैगरी 7 मा हाइड्रोलिक्स, त्यसैगरी 8 मा water supply and sanitation engineering, त्यसैगरी 9 मा इरिगेसन इन्जिनियरिङ, 10 मा हाइवे इन्जिनियरिङ, 11 मा एस्टिमेटिङ एन्ड कस्टिङ, 12 मा कन्स्ट्रक्सन म्यानेजमेन्ट गरेर टोटल 12वटा च्याप्टर चाहिँ समावेश गरेको छ। अब यसरी यहाँ चाहिँ के दिएको छ, प्रत्येक 12वटा सब्जेक्टबाट कति कतिवटा चाहिँ क्वेसन आउँछ भनेर यहाँ दिएको छ। जस्तै च्याप्टर 1 मा हाम्रो सर्भेइङ थियो, सर्भेबाट 3वटा प्रश्न आउने रहेछ। च्याप्टर 2 मा हेर्नुहोस् के थियो, त्यसबाट 2टा प्रश्न। यसरी चाहिँ प्रत्येक च्याप्टरबाट चाहिँ कति कतिवटा प्रश्न आउँछ भनेर दिएको छ यसमा। भनेपछि हाम्रो सर्भिस बेस्ड नलेजबाट चाहिँ टोटल 30वटा प्रश्न आउँछ र एउटा प्रश्नको 2 मार्क्स गरेर टोटल 60 मार्क्सको चाहिँ टेक्निकल सब्जेक्टबाट मल्टिपल चोइस क्वेसन आउँछ। यो चाहिँ पहिलाको जस्तो थियो, अहिले पनि त्यस्तै नै रहेको छ, कुनै पनि चेन्ज छैन। अब त्यसै गरी तपाईले द्वितीय पत्रको लागि भनेको लिखित परीक्षाको रिटन इक्जामको लागि चाहिँ टेक्निकल सब्जेक्टमा के के छ, सेक्सन ए भनेर चाहिँ 45 मार्क्सको तपाईलाई सोध्ने गर्छ। यसमा पनि अघि जुन एमसिक्यूमा जुन जुन सब्जेक्टहरू हेर्नु भएको थियो त्यही त्यही सब्जेक्टहरू रहेको छ। जस्तै सेक्सन एमा के के रहेको छ, सर्वे छ, त्यसै गरी कन्स्ट्रक्सन मेटेरियल छ र mechanics of material and structure छ, सोइल मेकानिक्स छ, स्ट्रक्चरल डिजाइन छ, बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी छ। यसरी चाहिँ 1 देखि 6 सम्मको सब्जेक्टहरूलाई चाहिँ सेक्सन एमा समावेश गरेको छ, जसबाट 45 मार्क्सको क्वेसन सोध्छ। र सेक्सन बीमा के के राखेको छ, हाइड्रोलिक्स राखेको छ, water supply and sanitation engineering राखेको छ, इरिगेसन इन्जिनियरिङ राखेको छ, हाइवे इन्जिनियरिङ राखेको छ, त्यसै गरी एस्टिमेटिङ एन्ड कस्टिङ राखेको छ, कन्स्ट्रक्सन म्यानेजमेन्ट राखेको छ। यसरी सेक्सन बीमा चाहिँ 7 देखि 12 सम्मको सब्जेक्टहरूलाई चाहिँ समावेश गरेको छ। र सेक्सन एमा 45 मार्क्स, सेक्सन बीमा 45 मार्क्स गरेर 90 मार्क्स भयो। र सेक्सन सीमा चाहिँ 10 मार्क्सको भनेर तपाईलाई जेनरल कुराहरू चाहिँ राखेको छ, कर्णाली प्रोभिन्ससँग रिलेटेड कुराहरू राखेको छ। जस्तै जेनरलमा के के छ, water resource in Karnali province, hydropower potential of Karnali province, drinking water supply and sanitation status of Karnali province, irrigation development in Karnali province, challenges in infrastructure development in Karnali province गरेर कर्णाली प्रोभिन्सका चाहिँ विभिन्न टपिकहरूको चाहिँ जेनरलमा राखिदिएको छ। त्यस्तै गरी कर्णाली प्रोभिन्स अथवा कर्णाली प्रदेशसँग रिलेटेड विभिन्न जुन ऐन नियमहरू छ त्यो पनि राखिदिएको छ है त साथीहरू। हेर्नुहोस् त कति हार्ड बनाएको छ सिलेबस, तपाईँहरूले यसबाट पनि थाहा पाउन सक्नुहुन्छ है त। लज एन्ड पोलिसिज भनेर Karnali province civil service act 2080 and regulation 2080 भनेको छ। त्यसै गरी local level formulation and operation act भनेको छ। त्यसै गरी लोकल गभर्नमेन्ट अपरेसन एक्ट 2074 भनेको छ। त्यसै गरी prevention of corruption act 2059 chapter 2 भनेको छ। Current periodic plan of Karnali province, सबै कर्णाली प्रदेशसँग रिलेटेड ऐन नियमहरू चाहिँ यसमा राखिदिएको छ। ल यो टेबल हेर्नुहोस् त, जसमा चाहिँ सेक्सन ए, सेक्सन बी र सेक्सन सीबाट कति कतिवटा सर्ट क्वेसन आउँछ र कति कतिवटा लङ क्वेसन आउँछ भनेर यसमा राखिदिएको छ। जस्तै सेक्सन एमा 1 देखि 6 सम्मको च्याप्टरहरू छ, सेक्सन बीमा 7 देखि 12 सम्मको सब्जेक्ट छ र सेक्सन सीमा 13 र 14 छ हैन। जस्तै यसमा के छ, च्याप्टर 1बाट एउटा मात्रै सर्ट क्वेसन आउने रहेछ र च्याप्टर 2बाट पनि एउटा मात्रै सर्ट क्वेसन। यसै गरी च्याप्टर 1 देखि 4 सम्म चाहिँ सर्ट क्वेसन मात्रै सोध्ने रहेछ र 5 र 6बाट चाहिँ एउटा सर्ट क्वेसन, 5बाट चाहिँ एउटा सर्ट क्वेसन एउटा लङ क्वेसन र 6बाट चाहिँ एउटा लङ क्वेसन मात्रै आउने रहेछ। यसरी चाहिँ जुन जुन सब्जेक्टबाट चाहिँ सर्ट क्वेसन मात्रै आउँछ, कुनबाट लङ क्वेसन मात्रै आउँछ, त्यही अनुसार चाहिँ तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ। अब 2मा रहेको छ यो नयाँ रहेको कम्प्युटर सिप परीक्षण, कम्प्युटर स्किल टेस्ट भनेर दिएको छ, जसमा के के रहेको छ, नेपाली टाइपिङबाट 2 अङ्क, एमएस वर्डबाट 1 अङ्क, इलेक्ट्रोनिक स्प्रेडसिटबाट 2 अङ्क, प्रेजेन्टेसन सिस्टमबाट 1 अङ्क, सिस्टम एडमिनिस्ट्रेसन एन्ड प्रोजेक्ट म्यानेजमेन्टबाट 2 अङ्क र तपाईँको अटोक्याड स्किलबाट 2 अङ्क गरेर टोटल चाहिँ तपाईँको 10 मार्क्सको यसको कम्प्युटर स्किल टेस्ट हुने भयो, जसमा नेपाली टाइपिङको लागि तपाईँलाई 5 मिनट दिइन्छ र अरू यो सबैको लागि चाहिँ 15 मिनटको समय रहन्छ। टोटल चाहिँ 20 मिनटको समय चाहिँ तपाईँको कम्प्युटर स्किल टेस्टमा रहन्छ। अब यो टपिकहरूमा पनि विभिन्न के के पढ्ने तपाईँले भनेर चाहिँ यसमा दिएको छ। जस्तै एमएस वर्डमा paragraph formatting, inserting header, footer, page number, mail merge, security techniques of document, drawing and diagrams भनेर यस्तो विभिन्न टपिकहरू दिएको छ। इलेक्ट्रोनिक स्प्रेडसिट भनेर दिएको छ। त्यसै गरी प्रेजेन्टेसन सिस्टम भनेर दिएको छ सिस्टम एडमिनिस्ट्रेसन प्रोजेक्ट म्यानेजमेन्टमा। यसरी तपाईँले विभिन्न टपिकहरूमा चाहिँ यो विभिन्न टपिकहरूमा भित्र के के पढ्ने, के के हेर्ने, के के प्र्याक्टिस गर्ने भनेर चाहिँ सरसर्ती यसमा दिएको छ। यसलाई चाहिँ तपाईँले डाउनलोड गरेर हेर्नुभयो भने अझ क्लियरसँग बुझ्न सक्नुहुन्छ। त्यसै गरी अटोक्याड स्किलमा के छ, इन्ट्रोडक्सन टु अटोक्याड, विभिन्न टुल र कमान्डहरूको बारेमा, बेसिक 2D drafting, डाइमेन्सनिङका कुराहरू, editing, modifying drawings, importing, exporting drawings, converting drawings to PDF for reports, यति टपिकसँग रिलेटेड भएर चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला अटोक्याड चलाउन पनि है त। त्यसै गरी नेपाली टाइपिङ स्किल टेस्टको लागि चाहिँ 150 शब्दको एउटा टेक्स्ट दिइनेछ, देय आए अनुसार अङ्क प्रदान गरिनेछ भनेर यस्तो दिएको छ। तपाईँले यसलाई पनि राम्रोसँग हेर्नुहोला। हस्त साथीहरू, कर्णाली प्रदेशले सब इन्जिनियर पदको लागि चेन्ज गरेको सिलेबस चाहिँ यति नै रहेको छ। अहिले चाहिँ अलिकति टफ बनाएको छ।